आज नेप्से बढ्दा बढ्दै घट्यो, तर तपाईँले चाहिँ किन्नुभयो कि बेच्नुभयो कि हेरेर मात्रै बस्नुभयो त? धेरै धेरै स्वागत तथा नमस्कार तपाईँलाई डेली नेप्से एनालिसिसमा। आज 10 अप्रिल 2026। हुन चाहिँ आज एकदमै थोरैले घट्यो, त्यो चर्चा गर्नुभन्दा पहिले यो डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै बनाइएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल अब सधैँकै स्टाइलले जाउँला, तपाईँले भनेका स्टकहरू पनि केही हेरौँला। अब आज घट्यो, अब यो के हो त अहिले टेक्निकल्ली हेरौँ। घट्दाखेरि पनि कति राम्रा कुरा देखिरहेको छु मैले, कति नराम्रा कुरा पनि हुन सक्छन्, केही फन्डामेन्टल कुरामा केही चेन्ज छ कि त्यो पनि हेरौँ। ल आज चाहिँ नेप्से 13.46 अङ्कले घट्यो, त्यो भनेको चाहिँ मात्र 0.47% हो। र आजको घटाइले चाहिँ नेप्से 2837.77 अङ्कमा आएर बस्यो। र अब यसरी हेर्दाखेरि राम्रो भनेको जस्तो टर्नओभर घट्यो, मैले एउटा राम्रो भनेको कुरा यही हो, तपाईँलाई देखाउँछु म। यहाँ ग्रिन ग्रिन हुँदा टर्नओभर हिजो पनि ग्रिन थियो, बढेको थियो, तर यो ग्रिनभन्दा चाहिँ यो रेडमा टर्नओभर बढेको देखियो, तर हिजोभन्दा चाहिँ घटेको देखियो, किनभने ट्रेन्ड चेन्ज भयो भनौँ न। हिजो बढ्दाभन्दा आज घट्दाखेरि चाहिँ अलिकति टर्नओभर कम भएको देखियो, त्यसलाई चाहिँ हामीले राम्रो मान्नु पर्यो जेनरल हिसाबले। बजार हेर्नु हो भने यहाँ घट्न खोजे जस्तै देखिन्थ्यो यो बेलामा, क्लियरली भनौँ न कति बजे झन्डै 1:20सम्म घट्ने नै जस्तो देखिएको थियो, तर अलिकति रिकभर गर्न खोज्यो, तर पनि रिकभर गर्न नसकेर यो घटेकै अवस्था हो। जम्मा 56वटा कम्पनीका लगानीकर्ताले मात्रै कमाए, 209वटाकाले गुमाए र 3वटा अनचेन्ज रहे। र अर्को तपाईँलाई मैले नराम्रो कुरा भनेको चाहिँ, नराम्रो हुन सक्छन् भनेको चाहिँ यो 13 अङ्कले घट्दाखेरि पनि योभन्दा धेरै अङ्कले घटेको हाम्रा स्टकमा। किन हाम्रा स्टकमा भनेको भने हेर्नु त 1 2 3 4 5 6 7वटा 8वटा भन्नुहोस्, यति त यिनीहरू सबै आइपिओबाट भर्खर आएका हुन् र यिनीहरूको प्रभाव चाहिँ टन्नै त्यो नेप्सेमा इन्डेक्समा परेको छ। हाम्रा स्टक त यहाँभन्दा तल मात्रै हुन् र अब 5%भन्दा माथि बढेका अब एचएचएल आज माथि आएछ, यो तपाईँहरूले सोधेको पनि हुनुहुन्छ, म्यासेजमा पनि आएको छ, अहिले एचएचएल हेरौँला। सो यो त डिभेन्चर हो, हामी कुरा गरेनौँ र अर्कोमा छँदै छैन। भनिसकेपछि आजको दिनमा 5%भन्दा माथि बढ्नेमा पुराना स्टक, तपाईँ हाम्रा स्टक चाहिँ एउटा मात्रै परेछ, त्यो एचएचएल। जसले एचएचएल होल्ड गर्नुभएको थियो लक्की हुनुभयो, अथवा आज किन्नुभयो भने पनि लक्की हुनुभयो। अब भोलि किन्न मिल्छ कि मिल्दैन त्यो पनि हामी हेर्न सक्छौँ अहिले। ओके, ल अब टप लुजर 5%भन्दा माथि एउटा पनि छैन, कुरै नगरौँ। टप टर्नओभर अब यो जस्तो 5%भन्दा माथि भन्दा पनि अब यहाँ एमकेएचएलदेखि हेर्ने हो भने 4%मा एउटा रहेछ। सो यो पनि एउटा राम्रो कुरा हो, के भने त्यस्तो धेरै घटेका छैनन्, ब्यालेन्स रूपमा स्टकहरू घटेका छन्। जस्तो 209वटा घट्दा पनि कुनै पनि 5%भन्दा माथि घटेन नि त, त्यो कुरा चाहिँ पोजिटिभ कुरा हो। टप टर्नओभरमा एनएचपिसीले 51 करोड सहित, एनएचपिसी केही दिन यता एकदमै चलेको छ है, यो किन हो थाहा छैन। आरएसएमएल त अब यो चल्ने नै भयो, किनभने यो त्यही मलाई लाग्छ 2300-2400 पछि नै यसको अलिअलि सप्लाई अथवा मान्छेले बाई गर्न पाएका थिए। यो त हरेक 2-3 दिनमा 3 दिनमा किनबेच भइरहेको छ नि त रिपिटेडली एउटै किता। सो एसओएचएल पनि नयाँ हो, एकेजेसिएल फेरि अलिअलि सेलाउँदै आउँदै गर्दैछ, यसभित्र पनि केही न केही लुकेकै छ। एनएचपिसी त्यता पनि थियो, रिडी आयो टप भोल्युममा होइन, यो भोल्युम चाहिँ अब यो अलिक सस्तो भएकोले गर्दा धेरै किता कारोबार भएको हुनसक्छ। एचडिएचपिसी त झन् धेरै सस्तो भइहाल्यो, एकेजेसिएल उता पनि थियो, केबिएल सस्तो भएकोले गर्दा यो ट्रेडिङमै केही महिनादेखि ट्रेडिङमै चलिरहेछ। र टप ट्रान्जेक्सनमा चाहिँ अब खासमा नयाँहरू आउनुपर्ने, एउटा एचआरएल पुरानो पनि आएछ, अलिकति यसको प्राइस पनि घटेर कारोबार भएको छ। यसको चाहिँ अलिकति किन्ने कि नकिन्ने भनेर मान्छेहरू धेरै विवाद सामाजिक सञ्जालमा पनि कुरा गरेको सुन्छु, रिडी यहाँ छ। सो अब आज 1 लाखभन्दा कम ट्रान्जेक्सन भयो, जम्मा 97,480। अब आजको घटेको बजारमा कुनै सेक्टरले चाहिँ हरियो हुने मौका पाए त भन्दा म्यानुफ्याक्चरिङले, र यसमा पनि कुरो चाहिँ फेरि म्यानुफ्याक्चरिङले पाउनुको अर्थ पनि आरएसएमएल एउटा यो भयो नयाँ स्टक, र बिएनएलको चाहिँ जम्मा 45 किताले बढाएको रहेछ। अब यस्तो बढाएको भनेको चाहिँ त्यो खासै ठुलो कुरो होइन। सर्वोत्तम पनि जम्मा 19,000 किता र सोनाको चाहिँ यति आउँदाखेरि ठिकै हो, इएनएल त अब यो आउँदै आउँदैन। सो खासै राम्रो छैन। हाइड्रो पावर पनि 26वटा बढेछ बढ्न चाहिँ, र एसकेएचएल नयाँ, बिएचएचएल नयाँ, यो नयाँ, यो नयाँ, यो एउटा मात्रै मकर पनि राम्रै गरेको रहेछ है, झन्डै 5% आएको रहेछ। एचएचएल मात्रै आजको हिरो चाहिँ देखियो है त। सो अहिले हामी त्यसको विषयमा कुरा गरिहाल्छौँ।
र ब्याङ्किङ फेभरेट 0.74ले घट्यो, यो भनेको नराम्रो हो। तर सबभन्दा धेरै घट्नेको रेकर्ड चाहिँ आज फेरि अदरले अनि त्यसपछि ट्रेडिङ, त्यसपछि इन्भेस्टमेन्टले लिएछ। इन्भेस्टमेन्टमा कुन घट्यो हेर्न मन लाग्यो होइन, अल घटे, तर सबभन्दा धेरै कुन घट्यो? एचआइडिसिएल। यो त सस्तो हुन त, यो अलिक ट्रेड चल्छ नि त, यसमा एकदम तलमाथि भोलाटाइल हुन्छ। अब मैले भनिरहने फन्डामेन्टल राम्रो भनेको स्टक चाहिँ 0.77ले घटेछ, त्यो पनि ठुलै घटायो खासमा त्यो स्टकको तुलनामा। आज मलाई आवरली चार्ट हेर्न मन लागिरहेको छैन, किनभने मैले चाहिँ दुईवटा वेबसाइटमा हेर्दाखेरि फरक फरक देखाउँछ आवरली चार्ट। त्यसले गर्दाखेरि अब कुन ठिक हो भनेर भन्नलाई पनि गाह्रो भयो। अब कोसित कहाँ कम्पेयर गर्न जाने, टाइम पनि सेभ गर्नु पऱ्यो होइन। अब यहाँ हेर्नुभयो भने यस्तो खालको चार्ट देखाएको छ, 283777 चाहिँ ठिक छ। यसमा त यो क्लोजिङ पनि मिलेको छैन, त्यो भएर अब यो क्लोजिङ 283777 नै हो, यसलाई मैले क्रस गरिदिएँ। त्यसले गर्दा आज सिधै म गएँ डेलीमै। सो डेली चार्ट यही नै हो। अब हाम्रा अलिकति अरूलाई टाइम बचाउनु पर्ने हुँदाखेरि चाहिँ थोरै मैले पुराना धेरै कुराहरू नकोरिकन यो 2400 मैले चाहिँ लगभग 2480 मिलाउनलाई एक दुई पोइन्ट तलमाथि पारेर 80 भनेको तपाईँलाई मैले पहिल्यै भनिरहेको छु। अझ तल अब जस्तो यहाँ 2580 पनि त्यस्तै हुन्छ होइन। ल 2580 यही भयो, अलिकति त्यस्तै त्यस्तै ठ्याक्कै चाहिँ नभन्नु होला, भनि नै रहेको छु मैले। अब जस्तो 2680 पनि यतातिर आउँछ, मलाई मन परेरै हो यो। ल अब जस्तो हाम्रो ट्रेन्ड लाइन, अब यहाँ ट्रेन्ड लाइन त मैले विभिन्न कोरिराखेको हुन्छु। एउटा ट्रेन्ड लाइन चाहिँ यो अलिकति भनौँ न अलिकति टोलरेन्स होइन, अब यो यसलाई पनि हामीले चाहिँ मान्नुपर्छ, यसलाई पनि पर्खिनुपर्छ भन्ने भने त्यो हो। नत्र भने पहिले मैले धेरै समयसम्म कोरिरहेको चाहिँ यो हो है। हेर्नुहोस् आज लगभग त्यहीँ आएर बसेको छ। यो पहिलेको ट्रेन्ड लाइन तपाईँले सम्झिनु भएको होला र यो तलको ट्रेन्ड लाइन चाहिँ डिलिट भएछ अघि मैले कता कता मिलाउँदाखेरि, त्यो पनि ठिक छ। ल यो ट्रेन्ड लाइन चाहिँ अझै स्लोमा बुल हुने ट्रेन्ड लाइन हो। अब आज हेर्नु हो भने यहाँ कहीँ रेसिस्टेन्स थियो त भन्ने कुरा तपाईँले गर्न सक्नुहुन्छ। योलाई मैले रेसिस्टेन्सको रूपमा हिजो ब्रेकआउट गरेर गयो भनिसकेको थिएँ। त्यसपछि हेर्ने भने यो पोइन्टमा चाहिँ त्यस्तो सप्लाई जोन रेसिस्टेन्स भनेर स्पष्ट मैले चाहिँ देखिनँ, तैपनि यहाँबाट चाहिँ अलिकति सप्लाई आएको। अब सप्लाई आउँदाखेरि पनि अब यो नाफा कतै यता निकै कारोबार भएको छ, यतातिरको मान्छेले यतै नाफा बुक गरे कि अथवा यस्तोलाई सामान्य करेक्सन भनिन्छ। किन भन्दाखेरि यहाँ बढेको छ, यहाँ यो घटेको देखिए पनि रियलमा भन्ने हो भने नाम मात्रले घटेको थियो। सो यहाँ बढेको छ, सार्पै बढाइछ नि त। सो घट्दाखेरि पनि त तपाईँले यस्तो सार्प घट्दाखेरि बिचबिचमा ग्रिन क्यान्डल त देख्नुभएको छ नि। त्यसले गर्दा मैले भनिहाल्छु, एकै दिन घट्दा र एकै दिन बढ्दाखेरि पुरै डिसिजनमै चेन्ज गर्ने चाहिँ हुँदैन। यसलाई सामान्य करेक्सन पनि हामीले मान्न सक्नुपर्छ। आज भोल्युम पनि घटेको छ, त्यो कुरा पनि पोजिटिभ छ र यसैका आधारमा मात्रै हामी त्यस्तो कुरा नगरौँ। आजको क्यान्डललाई चाहिँ अब डोजी टाइप तर बढी ठुलो भएको, दुईतिर बराबर विक, यसले कुनै पनि डिसिजन दिँदैन भनेर मैले चाहिँ भन्छु। अब यसमा हामी लगाउँ हाम्रो फेभरेट इन्डिकेटर। खासै इन्डिकेटरमा चेन्ज के छ त भन्ने कुरा त हेर्नु पऱ्यो नि। यो लाइनहरू मैले उडाइदिएँ। अब आजको क्लोजिङ चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तलतिर क्लोजिङ भयो। तर अघि मैले एउटा भन्न छुटाएँ, आजको क्यान्डलको एउटा पोजिटिभ कुरा चाहिँ मैले के हेर्छु भने हिजोको क्यान्डलभन्दा माथिबाट सुरु भयो र जाँदाखेरि पनि हिजोको क्यान्डलभन्दा माथिसम्म दिउँसो पनि गयो डे टाइममा भनेपछि, अनि तल पनि हिजोको तल जति आएको छैन भनेपछि यो चाहिँ माथिकै बढेकै हो। तपाईँले ट्रेन्ड लाइन नै तान्नुभयो भने ल यो त धेरै अब ठुलै आउटलायर भयो अरे, यहाँकै ट्रेन्ड लाइन तान्नु भने पनि यो त अप नै छ नि त, माथिबाट ताने पनि अप छ, तलबाट ताने पनि अप छ, ट्रेन्ड त अपै हो नि त होइन। सो यस्तो खालको कुरा चाहिँ मैले गर्न खोजेको हो। सो यस्तो पनि देखिन्छ। बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल आउन खोजेको हुनाले अलिकति एकदम ट्रेन्डिङ जोन खोज्नेहरूलाई चाहिँ अलिकति नमिलेको जस्तो लाग्न सक्छ। अब आरएसआई ट्रेन्डिङ जोनमै छ, एमएससिडीमा खासमा हिजोभन्दा सुधार भएर यो बार चाहिँ छोटिँदैछ। अब यो दुईटाको दूरी घट्दैछ र बाई सिग्नल दिन्छु भन्न खोजे जस्तो यसले पनि गर्दैछ। अब सेक्टरमा आज खासै धेरै सेक्टर नहेर्न पनि सकिन्छ, तर पनि अब म्यानुफ्याक्चरिङको सेक्टर सबभन्दा राम्रो गरेको हेरौँ होइन, किनभने आज नराम्रो गऱ्यो भने भोलि आउन सक्छ, त्यस्ता सेक्टर पनि हेर्नु त पर्छ नि त होइन। सो म्यानुफ्याक्चरिङमा हेर्दाखेरि चाहिँ एकदमै यो त अब यस्तो छ कि थामी नसक्नु बढेको छ र अब तपाईँ जेनरली भन्नुहुन्छ भने त ओभर बट जोनमा गइसक्यो भन्न पनि तपाईँले सक्नुहुन्छ। तर कस्तो हुन्छ सेक्टरको कुरा गर्दा भने स्टकमा तपाईँले अलिकति केयरफुल हुनुपर्छ, अलिक पछि पछि, त्यही पनि भर्खर आएकोमा त त्यो मतलबै हुँदैन आइपिओको स्टकमा त। अब यसमा चाहिँ आइपिओकै स्टकले ठेलिराखेको हुनाले यसलाई पनि हामीले डिस्काउन्ट गर्नुपर्छ। त्यसले गर्दा यसैको आधारमा मात्रै नहौस्यौँ र यसलाई धेरै कुरा पनि नगरौँ भन्न मैले चाहेँ। त्यसपछि अर्को ग्रिन भएको मात्र हाइड्रो पावर हो एउटा। अब हाइड्रो पावर चाहिँ तपाईँले अघि मैले देखाइहालेँ, राम्रो राम्रो हाइड्रो पावरहरू किन्ने मौका पनि अब घटेकै बेला हो। अब यहाँ बियर स्क्यान्डल भए पनि अब यो चाहिँ माथिबाट सुरु भएकोले गर्दा बियर स्क्यान्डल देखियो, तर यो डोजी टाइपै क्यान्डल छ। अब यो त एकदमै ट्रेन्डिङ जोनमा छ, त्यसले गर्दा अब यो सेक्टरकै आधारमा चाहिँ यो अहिले घट्छ भन्ने भन्दा यो बढ्ने ट्रेन्डिङमै छ भन्नुपर्छ। यहाँ पनि बाई सिग्नल दिन ठिक पर्यो, किनभने चार्टले देखाएको त चार्टले त झुटो बोल्दैन, भोलि के होला भन्ने थाहा छैन, तर पनि चार्टले अहिले देखाएको कुरा त हामीले क्लियरली मान्नु पर्यो। सो त्यसपछि अब सबभन्दा कम घटेकोलाई हामीले हेर्न खोज्यौँ भने कुन आउँछ त? ओहो, होटल पो कम घटेछ, यसको कारण के बढ्यो र त्यस्तो? ए अनि यता यहाँ छ नि त चिज, अब यो आइपिओको सेयर छ, सबभन्दा धेरै कुन घट्यो? बन्दीपुर घटेछ। ए बन्दीपुर त धेरै बढेको थियो, ठिक। यसमा अलिकति कारोबार पनि 83,000 किता भएको छ भनिसकेपछि यो अलिकति यसमा पनि सामान्य करेक्सन हुनसक्छ। भोलि फेरि यो माथि जाने सम्भावना हुन्छ, अलिकति वाच गर्नु होला। आज घट्यो भनेर आत्तिएर नबेच्नु होला। आज 83,000 किता भनेको पनि अब बेच्नेले आत्तिएर बेच्यो होला, किन्नेले यस्तै आत्तिएको होला किन्ने हुने स्मार्ट मनी टाइपले। त्यो कुरा चाहिँ हामीले एउटा चाहिँ अन्दाज गर्न सक्छौँ, अब ठ्याक्कै त भन्न सक्दैनौँ। सो होटलमा अब होटलको पनि धेरै स्टकहरू चाहिँ त्यति राम्रो नचलेको, अलिकति यो विदेशीहरू आउन त आइरहेछन्, तर अब त्यही हो, वारको टाइममा त डरै हुन्छ। र अब यो नेप्सेको पनि, सरी यो होटलको पनि तपाईँले हेर्नु भने रेसिस्टेन्स पोइन्टै हो। अब यसलाई ब्रेकआउट गरेर साँच्चै भन्यो भने डे टाइममा ब्रेकआउट गरेर गइसकेको, तर फेरि यहाँ आएर बसेको छ। यो एक जोड हो, यो डोजी क्यान्डल छ, भोलि यहाँबाट माथि जान्छ कि वाच गरौँ। आरएसआई एकदमै राम्रोमा छ, यहाँ त बाई सिग्नल एमएसिडीमा पहिलेदेखि नै तयारी हालतमा छँदैछ। त्यसपछि कम घट्नेमा फाइनेन्स परेछ, कुनै बढेको छ, अब यसमा कुनै जेन्जी छैन, तैपनि राम्रै छ। एमएफआइएल हो राम्रो, यो चाहिँ अब फन्डामेन्टल स्टक बढेछ। म चाहिँ फन्डामेन्टल देखेपछि फेरि त्यो ठीक लागिहाल्छ, खुसी लागिहाल्छ होइन। सोधेका केही स्टक हेरिन्छ। अब सेक्टर यो अलिकति माथि ट्रेन्डिङमा जाने भनेर हिजो मैले भनेको थिएँ, अलिकति घच्याक्क जस्तो भएर यहाँ डोजी नै बन्यो कि यसले कार्य पनि डोजी गर्यो, चार्ट पनि डोजी नै छ, क्यान्डल पनि, त्यसले गर्दा अलिकति होसियार गरौँ। नन ट्रेन्डिङमा छ, फेरि भोलि बढ्यो भने अलिकति ठुलो मार्जिन खान चाहिँ फेरि किन्न सकिन्छ। ओभरअल मार्केट चाहिँ बढेर जाने भयो भने चाहिँ यस्तै मौका हो नि त किन्ने। नन लाइफ रहेछ, अघि मैले नन लाइफ छुट्याएको छु, नन लाइफ पनि बढेछ नि त। ओहो, एसआइसिएल त 1% भन्दा माथि बढेछ यस्तो अनिकालको बेलामा। अनि युएआइएल पनि बढेछ, युएआइएलको त बुक क्लोज भएपछि पनि बढ्नु भनेको चाहिँ यो राम्रो कुरा हो। यसले 10% राइट सेयर दिएको थियो नि त। सो केही बिजनेसहरूमा पनि के छ कि भोल्युम त खासै छैन, तैपनि नन लाइफ त हेरौँ। यो अपवार्डै छ, ट्रेन्डमा चाहिँ ट्रेन्ड चाहिँ डाउन ट्रेन्ड चलेको छैन, अप ट्रेन्ड नै छ, तर आरएसआई यसो तलतिर झर्न खोज्दैछ, त्यसले गर्दा थोरै होसियार चाहिँ हुनुपर्ने हुन्छ। एकै दिनले पनि त्यस्तो फरक चाहिँ पार्छ है त। सो हामीले फाइनेन्स हेऱ्यौँ, होटल एन्ड टुरिज्म हेऱ्यौँ, नन लाइफ हेऱ्यौँ। अब डेभलपमेन्ट ब्याङ्कको पालो आएछ, कुन बढ्यो डेभलपमेन्ट ब्याङ्कमा? बढ्यो बढेन? ए यो चाहिँ जेन्जी नै पऱ्यो, अरू चाहिँ अब यो यस्तै छ, ट्रेडरले चलाएका स्टक भन्छन्, अब जे भए पनि बढी त हाल्यो। अब ट्रेडरले चढाएका भने पनि त्यो नन फन्डामेन्टल अथवा फन्डामेन्टल राम्रो नदेखिए पनि हामीलाई थाहा नभएको हुनसक्छ क्या, त्यो कुरा चाहिँ मैले भनिरहेको हुन्छु। त्यसले भित्रभित्रै राम्रो गरेको हामीले रिपोर्ट थाहा नभएर रिपोर्ट थाहा हुने कुराले भविष्यको सोचेर पनि किनेको हुन्छ, किनभने स्टकहरू त भविष्य सोचेर किन्ने हो, बोनस खाने भए पनि क्यापिटल गेन भए पनि सोच्न त भविष्य नै हो नि त। सो आरएसआई ठिकै ठाउँमा छ, एमएसिडीमा बाई सिग्नल आउनु अलिकति टाइम छ, ट्रेन्ड चाहिँ अप ट्रेन्ड नै छ, त्यसले गर्दा यसमा पनि अलिकति होसियार हुँदै चाहिँ जान पस्न सकिन्छ। त्यसपछि लाइफ रहेछ, लाइफमा दुईवटा बढेछन्। यो लाइफ पनि साह्रै स्लो छ क्या, अब यो घाटा पनि झ्याप्पै पारिहाल्दैन, घटिहाल्दैन, बढेर क्यापिटल गेन पनि दिइहाल्दैन, त्यो अलिकति त्यसले गर्दा लाइफ चाहिँ त्यस्तो खालको छ क्या। अब यसको पनि ट्रेन्ड चाहिँ अझै पनि अपवार्डै छ होइन, अब हेर्दाखेरि चाहिँ, तर पनि त्यति त्यही अलि अलमल भएको हुनाले हामी पनि अलिकति अलमल गर्दै किन्नुपर्ने हुन्छ। अब निकै दिन बढिसकेपछि आज फेरि इन्ट्रेस्टिङ छ नि त, 5 दिन शेयर बजार खुल्नुपर्ने, योपल्ट त 6 दिन खुल्यो नि, अलिकति के तालमेल मिलेन। खासमा यो नयाँ नियम चाहिँ आइतबारदेखि ल्याएको थियो भने ठिक हुन्थ्यो। अब योपल्ट चाहिँ आइतबार पनि कर्मचारीले पुरा काम गरे, आज शुक्रबार पनि पुरा काम गर्नु पऱ्यो, अलिकति त्यहाँ नमिले जस्तो चाहिँ देखियो, केही सोचेरै गरिएको थियो होला। त्यसपछि हामी हेरौँ ब्याङ्क हेरौँ, ब्याङ्कको पनि पालो छ। अब ब्याङ्कमा त फेरि त्यही हो, अब यसमा ट्रेडभन्दा पनि फन्डामेन्टलको हिसाबले किन्ने हो। र अब आउँदैछ, अब तेस्रो क्वार्टर त क्लोज हुन आँटिसक्यो, चौथो क्वार्टर एउटा क्वार्टर बाँकी रहन्छ। डिभिडेन्ड दिन सक्ने खालका स्टकहरू चाहिँ ब्याङ्किङमा चाहिँ किन्दै गर्ने बेला हो। मैले चाहिँ फागुनको रिजल्टका आधारमा कुन ब्याङ्क चाहिँ टप हो अहिलेको प्राइससित कम्पेयर गर्दा, यिल्डसित कम्पेयर गर्दा पनि भनिदिएको छु। र पछि हामी चैतको क्वार्टरली रिपोर्ट आएपछि फेरि डिटेल एनालिसिस गर्छौँ। यसमा अलिअलि किन्दाखेरि चाहिँ अब खासै फरक पर्दैन भन्ने लाग्छ मलाई फन्डामेन्टल स्टकहरू। अब सस्तो पाइन्थ्यो भन्ने कुरालाई चाहिँ हामीले मध्यनजर राख्नुपर्छ। माइक्रो फाइनेन्स झन् साह्रो ब्याङ्कभन्दा राम्रो रहेछ है आज। ओहो मजाले बढेछ नि त एक दुईवटा त, ल ठिक छ त, 1% भन्दा माथि बढ्ने मार्केट घटेको बेला भनेको त एकदमै राम्रो हो नि त। सो माइक्रोमा जाउँ, यसको पनि क्लियरली अप ट्रेन्ड छ। अब यो आज बियरिस भए तापनि अप ट्रेन्डमै छ, आजको डे टाइममा हाई नै भएको छ। र यो भनौँ न सबभन्दा लो पोइन्ट भनेको पनि हिजो अस्ति 2-3 दिनको लो पोइन्टभन्दा माथि नै छ, 4 दिनकै लो पोइन्टभन्दा। आरएसआई अलिकति तल आउन खोजे तापनि यो ठिकै छ, फेरि फर्किन सक्छ। एमएसिडीमा खासै परिवर्तन भएको छैन, बरु पोजिटिभपट्टि नै गएको छ माइक्रो फाइनेन्सको पनि इन्डेक्स। मेरो विचारमा अब हामीले सबै इन्डेक्स हेऱ्यौँ तपाईँले भनेका होइन। इन्भेस्टमेन्ट धेरै घटेको छ 1% भन्दा माथि। ल हेरौँ न त इन्भेस्टमेन्टले कस्तो देखाउँछ। यो चाहिँ स्टिल हेर्नुहोस् है, इन्भेस्टमेन्ट झन् बिहान त इन्भेस्टमेन्ट अरूभन्दा राम्रो बढेको रहेछ। यहाँबाट त अप ट्रेन्डै थियो नि त होइन, माथिबाट सुरु भएको रहेछ, अझ ग्याप अप ओपनिङ नै भएको रहेछ। र अब तलबाटै हेर्ने हो भने पनि यो डाउन ट्रेन्ड नै चाहिँ सुरु भइसकेको छैन, यो अप ट्रेन्ड नै छ। यहाँभन्दा हेर्नु त लगभग अब हुन चाहिँ आजको लो पोइन्ट चाहिँ हिजोको लो पोइन्टसँग बराबरै रहेछ भन्ने कुरा चाहिँ देखियो है। र पनि अलिकति लो, अब यो ट्रेन्ड लाइन चाहिँ ठिकै छ। आरएसआई अलिकति तलतिर झऱ्यो ट्रेन्डिङबाट, एमएसिडी पनि अब अलिकति अलमलमै छ। तर अब यो मिश्रित नै हो यतिको लागि। अब आजको बजार घट्ने क्रममा र मार्केटमा चाहिँ एक खालको थोरै अन्योलै छ क्या, जेमा पनि जस्तोसुकै भने तापनि मार्केट हो, हामीले बुझेको छ मार्केटमा नराम्रो हुने काम कसैले गर्दैन। तर अब फेरि मार्केटमा कस्तो कस्तो पैसा छ, अब को कसको त्यहाँ चाहिँ इन्ट्रेस्ट छ। अब सेयर होल्डरले मात्रै अब एउटा केसमा अब मैले न्युज पढिरहेको थिएँ, अब जसलाई पक्रेछ उसले अर्कोलाई दोष देखाइरहेको छ, भरे त्यो कम्पनी पनि मिलेको अवस्था रहेछ भने फेरि त्यो कम्पनीमा पनि इम्प्याक्ट पर्छ। सेयर होल्डर र ब्रोकर मात्रै मिलेका रहेछन् भने त उनीहरूलाई मात्रै इम्प्याक्ट पर्ने भयो, उनीहरू त्यो सेयर रोक्का भयो भने झन् यता सप्लाई कम भएर झन् राम्रो पनि हुने हो कि, त्यस्तो कुरा चाहिँ आउँछ। तर जबसम्म ग्रे हुन्छ, ग्रे एरियामा पैसा झ्याप्प हाल्नको लागि सबै मान्छेले डराउनु सामान्य नै कुरा हो। म्यासेजमा भनेको एचएचएल र आज त्यो मजाले तपाईँहरूले भनेको पनि ठिक हुन त आज मात्रै होइन रहेछ, एचएचएल चाहिँ केही दिन यता बढ्दै नै आएको रहेछ नि त। यहाँ घटेर यस्तो थोरै भएको रहेछ यसको प्राइस 326 तिर पुगेको प्राइस रहेछ, यस्तो जम्प गरेर गएछ। अब आज यस्तो भएपछि अब कि त अब यो अलिकति एकदम माथि नै यता एकदम भन्नाले अब यो तिर पुग्छ कि 450तिर बेच्न पाइन्छ कि भन्ने हो भने एउटा कुरा भयो, नत्र भने अब नजिकैको रेसिस्टेन्समा बेच्ने हुँदा चाहिँ जस्तो यहाँ बेच्नु पऱ्यो भने चाहिँ 396तिर बेच्नु पर्दाखेरि चाहिँ अब भोलि किन्दाखेरि फेरि कमाउन नभ्याइएला। हुन चाहिँ एमएसिडीले भर्खरै यहाँ बाई सिग्नल दिँदैछ, आरएसआई पनि राम्ररी माथि जाँदैछ, 63तिर मात्रै पुग्दैछ। अब त्यो हेर्दाखेरि चाहिँ स्पिडमै गइरहेछ यहाँबाट। अब आरएसआईले त स्पिड नाप्ने हो र त्यो यति छिटै ब्रेक लाग्छ त भन्न चाहिँ सकिन्छ। त्यसले गर्दा म चाहिँ अब मेरो स्ट्राटेजी चाहिँ यहाँ के हुन्छ भन्दाखेरि यति ग्यापको लागि किन्ने कुरो आउँदैन, खाता पनि आउनुपर्छ। त्यसले गर्दा जब यसले चाहिँ यो 395लाई कटेर अझै अझै सुरक्षित हुने हो भने चाहिँ 400 भन्दा माथि छिर्छ भने चाहिँ त्यसपछि चाहिँ हामीले यो टार्गेट राखेर यो भनेको चाहिँ 450को टार्गेट राख्दाखेरि चाहिँ राम्रो प्रफिट पनि 10% भन्दा माथि हुन्छ र धेरै टाइम पनि नलाग्ला, किनभने यसको त्यो तरिकाले यहाँ एकुमुलेसन भएकै जस्तो देखियो क्या।
त्यो हिसाबले चाहिँ हेर्न सकिन्छ। नत्र भने चाहिँ भोलि नै बिहानै किन्दाखेरि चाहिँ फेरि यति चाँडै कतै सप्लाई आउँछ कि भन्ने डर चाहिँ मलाई लाग्यो। अब धेरै कुरा म धेरै सकेको इन्साइडर कुरा, इन्साइडर मलाई थाहा पनि हुँदैन, कुनै ग्रुपसित कुरा पनि मैले गर्दिनँ, खालि म यही चार्ट र फन्डामेन्टल मात्रै हेर्ने भएकोले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ त्यसरी मैले कुरा गरेँ। अब मान्छेहरूले चाहिँ अब यो एकुमुलेसन गरेको चाहिँ यति माथिसम्म जान्छ भनेर हो भने चाहिँ फेरि भोलि नै यसलाई ब्रेकआउट गरेर जान सक्छ, त्यो अवस्था आयो भने चाहिँ बरु किन्न सक्ने जस्तो मैले देखेँ। अर्को चाहिँ त्यो जेनजी भनौँ न नयाँ स्टकहरूको भन्नुभएको थियो, त्यो नयाँ स्टकको मैले हेरिनँ। अर्को मान्डु भन्नुभएको थियो, त्यसले गर्दा म मान्डुलाई चाहिँ हेर्छु। मान्डु चाहिँ धेरै पुरानो हो होइन, त्यसले गर्दाखेरि यसमा चाहिँ मान्डु अलिकति धेरै नै यो साइडवेज अति नै बसिसक्यो। हेर्नु हो भने हेर्नु त साइडवेज बसेको, यहाँ बरु अलिकति बढेर एकपल्ट कति 900 कटेको रहेछ एकपल्ट होइन, त्यसपछि पनि यति हो, त्यही पनि एक दिन मात्रै के भएर हो थाहा छैन, त्यसपछि यो साइडवेज बसेको छ। अब यहाँ यसो हेर्दाखेरि चाहिँ केही चाम चाहिँ हुनसक्छ, तपाईँहरू त्यस्तै हेरेरै सोध्नुहुन्छ। जस्तो यहाँ ठ्याक्कै बाई सिग्नल दिन खोज्दैछ, आरएसआईको स्पिड पनि ठ्याक्कै यहाँबाट तुफान पक्रेको छ र यहाँ ट्रेन्ड हेर्नु हो भने पनि यो केही दिन यता एकदमै मजाले यसले त यस्तो ट्रेन्ड चाहिँ समाएको रहेछ र आज त्यत्रो बजार घट्दा पनि एकदमै क्लियर बुलिस माराबजु, कतै केही ब्रेक नो विक, यहाँबाट सुरु भएर मतलब तलबाट सुरु भयो तर कन्टिन्यू बढ्यो र भोल्युम पनि यस्तो राम्रो छ, हिजो पनि भोल्युम राम्रो रहेछ र अहिले पनि भोल्युम पनि राम्रो छ। यो अवस्थामा चाहिँ यसले चाहिँ केही अलिकति राम्रै केही गर्न आँटेको अथवा यही कतै 900तिर जान्छ कि अथवा चाहिँ अब हुन चाहिँ हामीले हेर्दा चाहिँ स्टेप स्टेप हेर्नुपर्छ। यतातिरको चाहिँ मैले हेर्ने हो भने चाहिँ यही 870 लाई पहिले हेरेर त्यसको ब्रेकआउट गऱ्यो भने चाहिँ 900 माथिको कुरा हुन्छ भनेर हेर्छु। अब पहिले चाहिँ यो राम्रै हो, फन्डामेन्टली पनि राम्रो स्टक भएकोले गर्दा पहिले त एकदम 900 भन्दा माथि नै गएको रहेछ। अझ पहिले हेर्ने हो भने त अब यो एकदमै माथि छ नि, 1400को कुरा छ। यो चाहिँ कहिले भन्दाखेरि यो अलिक पहिलेकै कुरा भयो नि त, यो त 24को भनेपछि लगभग 2 वर्ष अघिको कुरा भयो। अब यसको फन्डामेन्टल पनि अलिकति ठिकै भएको हुनाले केही चाम ल्याउन खोजेको हो कि, तर अब प्राइस चाहिँ अलिकति महँगो हुने हुनाले अलिकति हामी रिटेलरले होसियार गर्नुपर्छ। अब ट्रेन्डको हिसाबले चाहिँ फेरि एकदमै अब ट्रेडरहरूले त यस्तो सुपर ट्रेन्डिङमा भएपछि किन्नेहरूको त एकदम झ्याप्पै किन्ने टाइम, कतैबाट पनि नकिन्ने भन्ने छैन। यो स्लो हुनेले पनि किन्ने कुरा गरिसक्यो, आरएसआई यस्तो राम्रो छ, ट्रेन्ड यस्तो राम्रो छ, आजको क्यान्डल यस्तो छ। अब यो अवस्थामा चाहिँ अलिकति राम्रै देखेँ मैले चाहिँ। अब बाँकी चाहिँ तपाईँले आफू अनुसारको डिसिजन लिनु होला। मैले भनिहाल्छु, मैले देखेको कुरा भन्ने हो, अनि फेरि मैले एप्लाई गर्ने कुराको पनि मैले प्रयोग गर्ने हो। तर अब मैले 300वटा स्टकमा सबै त किन्दिनँ मैले, त्यसले गर्दाखेरि तपाईँले सोधेका स्टक भन्दाखेरि संजोगले मेरो स्टक पर्न पनि सक्छ, मैले किनेको हो, आजै किनेको अथवा भोलि किन्न आँटेको, वाच लिस्टमा भएको। तर 300वटा स्टकमध्ये धेरै जसो त पर्दै पर्दैन, किनभने अब मैले हेर्ने त दुई चारवटा स्टक हो एकपल्टमा। अघि मैले भने जस्तै मेरो विचारमा चाहिँ हामी रिटेलरको लागि कन्क्लुजनको हिसाबले चाहिँ के हुनसक्छ भन्दाखेरि आज एक दिन घट्दै आत्तिने होइन, अप ट्रेन्ड त छँदैछ, तर मार्केट तल घट्ने सम्भावना पनि रहिरहने हुनाले म चाहिँ यस्तो बेलामा र यो अब भनौँ न आर्थिक वर्षको अन्त्य अन्त्यतिर आउन खोज्दाखेरि, अन्तिम क्वार्टरतिर छिर्न खोज्दाखेरि चाहिँ पहिले पहिले पनि फन्डामेन्टल स्टकहरूमा अलिकति चाम आउने देखेकोले गर्दाखेरि नाफा हुँदै गरेका स्टकहरू कम फन्डामेन्टल भएका स्टकलाई सेल गरेर बरु फन्डामेन्टल स्टकतिर सिफ्ट गऱ्यो भने चाहिँ अलिकति क्यापिटल सुरक्षित हुन्छ कि भन्ने कुरा लाग्छ। लङ रनमा त जुनैसुकै होल्ड गरे पनि राम्रो हुनसक्ला गए गुज्रेका कम्पनीभन्दा बाहेक, तर अलिकति त्यो गर्दाखेरि चाहिँ भोलि मार्केट ह्वात्तै घट्ने क्रममा पनि हामीलाई त्यति अप्ठ्यारो पर्ने चाहिँ हुँदैन कि भन्ने नै मेरो सोचाइ हो। त्यो चाहिँ मेरो अघि भने जस्तै क्लियर आफ्नो लागि सोचाइ भएको हुनाले तपाईँलाई सेयर गरेँ, किनभने कन्क्लुजन तपाईँले सेयर गर्नु भएन भनेर मलाई भन्नुभएको थियो अघि एकजनाले, त्यही भएर कन्क्लुजनको पनि कुरा गरेको। तपाईँलाई 8 बजी अर्को भिडियोमा भेट भइ नै हाल्छ, त्यतिन्जेललाई बिदा मागेँ र तपाईँलाई बाई बाई भने। ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भन्ने त झन्डै बिर्सेन्छु, तैपनि तपाईँले सम्झिनु होला, याद गर्नु होला भन्न चाहेँ। अब आजको दिन चाहिँ नेप्सेको यो हप्ताको लास्ट दिन भयो। अब आइतबार कारोबार नहुने भएकोले गर्दाखेरि डेली नेप्से एनालिसिसमा तपाईँसित सोमबार भेट हुन्छ, तर विकली नेप्से एनालिसिस र तपाईँका जिज्ञासाहरूमा केही मेरो विचार लिएर चाहिँ मैले शनिबार त आइ नै हाल्छु। त्यतिन्जेललाई फेरि पनि बिदा मागेँ, बाई बाई।